बुन्दै अनेकौं सपना महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो।
सेपाबाट हार्दिक न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। आज दिनाङ्क 13 डिसेम्बर 2024 शुक्रबारको दिन चेग्रा लुम्बुङ बस्ती निवासी श्रीमान टासी छिरिङ लेप्चा अनि श्रीमती लमु लेप्चाकी कान्छी सुपुत्री एलिसिबा लेप्चाको तिस्ता ड्याइफोन निवासी श्रीमान बुद्ध छिरिङ तामाङ अनि श्रीमती सुकमित लेप्चाको एकलौता सुपुत्र जोना तामाङसित पवित्र विवाह सम्पन्न हुन गइरहेका छन्। पवित्र धर्मशास्त्र बाइबल उत्पत्ति 2:18ले मानिस एक्लो रहन असल छैन भनी भन्दछ, तर तिनै मानिसको निम्ति उसलाई सुहाउने एउटी सहयोगी बनाउनुहुने जीवित पराक्रमी परमेश्वरलाई आदर, प्रशंसा र महिमा होस्। विवाह परमेश्वरले रच्नुभएको अति उत्तम योजना हो, जसको सुरुवात उहाँ आफैले नै गर्नुभयो।
यिनीहरूको विवाहमा कुनै पनि बाधाहरू छ भने पारिवारिक कानुन व्यवस्था र मण्डलीको व्यवस्था अनुसार यस्ता कुनै पनि कारण छ भने अहिले यो समय म तपाईँहरू मण्डली उपस्थित गवाईको अघि म राख्दछु। तपाईँहरूले यो समय बताउन सक्नुहुन्छ। केही छ यस्तो कारण? केही कारण छैन भने अब भविष्यमा ऊ चुप रहोस्। परमेश्वर र यस मण्डलीको उपस्थितिमा म जोना अनि एलिसिबा तिमी दुवैलाई आदेश दिन्छु कि यो विवाह विधिपूर्व हुनमा तिमीहरू दुई मध्ये कसैको केही रुकावट छ भने तिमीहरूले अहिले बताइहाल्न सक्छौ। केही छ? केही छ? र यस मानिस यो विवाहको निम्ति यस मानिसलाई, यस जवान छोरालाई यस स्त्री कसले जिम्मा दिँदैछन्? कन्यादान कसले गर्दैछन्? ओके, हुनुहुन्छ यहाँ? ए, बाबु हुनुहुन्छ। ओके, ल हुन्छ, तपाईँ बस्नुहोस्। र म अघि यस विवाहको कार्यलाई म अघि बढाउँछु। यो विधिलाई सहमति जनाउनेछ अहिले। ल, जोना, के तिमी एलिसिबालाई विधिपूर्वक विवाहित पत्नीको रूपमा ग्रहण गर्न तयार छौ? परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन तयार छौ? के तिमी उसलाई प्रेम गर्छौ, आदर गर्छौ अनि बाँचुन्जेल सब त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ?
परमेश्वरको सहायतामा म यसै गर्नेछु।
र म यही प्रश्न फेरि एलिसिबालाई म गर्नेछु र अहिले हामीले नसुने तापनि यहाँ भाइले यो सहमति जनाएको छ। तिमी एलिसिबा कि जोनालाई विधिपूर्वक विवाहित पतिको रूपमा वरण गर्न तयार छौ?
परमेश्वरको पवित्र आज्ञामा विवाहित जीवन बिताउन तयार छौ? के तिमी उसलाई प्रेम गर्न, आदर गर्न र बाँचुन्जेल सब त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ?
तयार छु। परमेश्वरको सहायतामा म यसै गर्नेछु।
आमेन। अहिले भाइले भन्यो, ल ठिक छ, जोडले भन्ने है, ल सबैले सुन्ने गरी मेरो पछि पछि भन्ने हो। म जोना, तिमी एलिसिबालाई आजदेखि उसो मेरी आफ्नी विवाहित
म जोना, तिमी एलिसिबालाई आजदेखि उसो मेरी आफ्नी विवाहित पत्नीको रूपमा
पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार
परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु।
ग्रहण गर्दैछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन
तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा,
तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् या दुःखमा,
धनमा होस् वा निर्धनतामा,
धनमा होस् वा निर्धनतामा,
रोगमा होस् वा आरोग्य गर्नेछु।
तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु,
तिमीलाई प्रेम गर्नेछु। हेरेर एकाअर्कालाई हेरेर ल, फेरि कहाँ कति बेला गरे गरे हुन्छ त, एकजनाले चाहिँ आमिन गरेको त देख्दैछ है। र यो तिमीहरूले प्रण गर्दैछ है, अब यो चाहिँ पक्का प्रण है प्रभुको उपस्थितिमा है। तिमीलाई म प्रेम गर्नेछु र तिम्रो सुधि लिनेछु।
तिमीलाई म प्रेम गर्नेछु र तिम्रो म सुनि लिनेछु।
अनि परमेश्वर अघि
अनि परमेश्वर अघि
र यहाँ भएका सबै उपस्थित गवाई अघि
यहाँ भएका उपस्थित गवाही अघि
यसो गर्छु भनेर म प्रण गर्छु।
यसो गर्छु भनेर म प्रण गर्छु।
म एलिसिबा, तिमी जोनालाई आजदेखि उसो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार
म एलिशिबा, तिमी जोनालाई आजदेखि उसो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दछु।
ग्रहण गर्दैछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन,
तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा,
सुखमा होस् या दुःखमा,
धनमा होस् वा गरिबीमा,
धनमा होस् या गरिबीमा,
रोगमा होस् वा आरोग्यतामा,
रोगमा होस् वा आरोग्यतामा,
तिमीलाई आफ्नो बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र तिम्रो सुधि लिनेछु।
तिमीलाई आफ्नै बनाइराख्नेछु, तिमीलाई प्रेम गर्नेछु र तिम्रो सुधि लिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाई
अनि परमेश्वर अघि यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर
अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
म यो औँठी
हाम्रो विवाहको चिन्ह स्वरूप लाउँदै पनि गर्ने परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म जे छु सो म तिमीलाई दिँदछु।
म जे छु सो म तिमीलाई दिँदछु।
मसित जे छ त्यसको तिमीलाई म समभागी बनाउँछु।
मसित जे छ त्यसको तिमीलाई म समभागी बनाउँछु।
लगाइसक्यौ।
म यो औँठी तिमीलाई
तिमीलाई हाम्रो विवाहको चिनो स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
तिमीलाई दिँदैछु। भाइ लगाइदिए। जोनाले भन्ने हो, जोना, म यो औँठी हाम्रो विवाहको चिनो स्वरूप
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता,
परमेश्वर पिता, पुत्र र पवित्र आत्मा
पुत्र र पवित्र आत्माको नाममा
नाउँमा तिमीलाई ग्रहण गर्दैछु।
तिमीलाई ग्रहण गर्दैछु।
आशिषको झरी सबैले। अनि मण्डलीको समक्ष भाइ जोनाले आफ्नी पत्नीको अनुहारबाट भेलो उठाउनेछ। त्यति बेला अनि।
आशिषका कामहरू सुरु गरेको होस् अनि त्यो आशिषमा यहाँ दुईलाई नै भागीदारी बनाएका हौँ। भेलो ठाउँमै छ। हामी ताली बजाउँदै यस क्रममा प्रभुले यहाँलाई आशिष गरोस्।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता।
यो घोडा, यो घोडा। यो चाहिँ टेक्नुपर्छ, यो चाहिँ टेक्नुपर्छ। यस्तो। यो देखाउनु पऱ्यो नि। यता फोटोमा देखाउनु परेन।
अनि यता देखाउनु पऱ्यो, उतै हेर्नु पऱ्यो नि।
बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई। हाय बन्नो रे बन्नो मेरी चली ससुराल को, अखियों में पानी दे गई, दुआ में मीठी गुड़ धानी ले गई।
मेरा सजना मिले सजना मिले सजना मिले।
उंगली चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। गुड़िया री गुड़िया तेरा गुड्डा परदेसिया, जोड़ी आसमानी हो गई, शगुन पे देखो शादमानी हो गई। हाय गुड़िया री गुड़िया तेरा गुड्डा परदेसिया, जोड़ी आसमानी हो गई, शगुन पे देखो शादमानी हो गई।
चिट्टा कुक्कड़ बने रे ते, चिट्टा कुक्कड़ बने रे ते, काशनी दुपट्टे वालिए मुंडा सदके तेरे ते, काशनी दुपट्टे वालिए मुंडा सदके तेरे ते।